ल साथीहरू, फाइनल्ली अहिले भने हामी मुक्तिनाथको मन्दिरमा आइपुगेका छौँ र भर्खरै हाम्रो टोली यहाँ आइपुगेको छ। अब पूजा आराधनातिर लाग्ने तर्खर हुँदैछ। ल, यो अत्यन्तै प्रसिद्ध मुक्तिनाथ बाबाको मन्दिर, यो नेपालको अत्यन्तै ठुलो पवित्र धार्मिक तीर्थस्थल पनि हो र हरेक नेपालीले जीवनमा एकचोटि कम्तीमा पनि आइपुग्नुपर्ने ठाउँ हो। यसरी थुप्रै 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 दर्शनार्थीहरू यहाँ यसरी भेला हुनुभएको छ र यसरी यो कुण्डमा नुहाएर मोक्ष प्राप्ति हुन्छ, मुक्ति प्राप्त हुन्छ भन्ने मान्यता अनुरूप यहाँ चाहिँ थुप्रै भक्तजनहरू यसरी नुहाइरहेको देख्न सकिन्छ। र सँगसँगै यहाँ 108 धारा स्नान गर्ने ठाउँ यतापट्टि यो 108 धाराको स्नान गर्ने ठाउँ हो यो। र यहाँ स्नान गरेपछि सम्पूर्ण पापहरूबाट मुक्त भइन्छ भन्ने एउटा धार्मिक विश्वास रहिआएको छ। यसरी थुप्रै दर्शनार्थीहरू यसरी चाहिँ 108 धारा स्नान गर्दै हुनुहुन्छ। ल, यो चाहिँ यतापट्टि मन्दिर, मुख्य मन्दिर प्रवेशद्वार अगाडिपट्टि छ र यो 108 धाराको स्नान गर्न हामी पनि तयारी गरिरहेका छौँ। र त्योभन्दा अगाडि एउटा छोटो भिडियो मैले यहाँको देखाउन यहाँहरूलाई मैले प्रयत्न गरिरहेको छु। ल, यसरी थुप्रै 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 दर्शनार्थीहरू अहिले भेला भइसक्नु भएको छ। अझै भेला हुने क्रम तीव्र रूपले चलिरहेको छ। यतापट्टि पनि नुहाउने तयारीमा हाम्रो टोलीका सदस्य साथीहरू हुनुहुन्छ र यसरी मुक्तिनाथ बाबाको दर्शनको लागि हामी आइपुगेका छौँ। र कतिपय यहाँ आइ नपुग्नुभएका साथीहरूले यो भिडियोबाट मुक्तिनाथ बाबाको दर्शन गर्नुहोला र अवसर पारेर कम्तीमा एकपटक यो मुक्तिनाथको दर्शनको लागि आउनुहोला। ल, यति भन्दै अब हामी पूजाआजाको तर्खरतर्फ लाग्ने जानकारी गराउँदै अहिलेलाई भिडियो अन्त गरेँ। ल, मुक्तिनाथ बाबाको जय, सम्पूर्ण भक्तजनहरूको जय। ल, यहाँहरूले पनि जय भन्नुहोला। धन्यवाद।